नमस्कार मित्रहरू, हामी सबैलाई ठुलो मान्छे, धनी मान्छे बन्ने इच्छा चाहना हुन्छ। मलाई पनि छ, तपाईहरूलाई पनि अवश्य होला। तर त्यसका लागि हामीले गर्नुपर्ने के हो त भनेर धेरै अध्ययन अनुसन्धान गरेर स्टिफेन कोभेले एउटा पुस्तक लेख्नुभएको छ। आज हामी स्टिफेन कोभेद्वारा लिखित Seven Habits of Highly Effective People नामको एक बहुचर्चित पुस्तकको चर्चा गर्नेछौँ। स्टिफेन कोभे अनुसार the first and foremost habit of highly effective people is to be proactive भन्नाले सबभन्दा पहिलो बानी चाहिँ हामी प्रोएक्टिभ हुनुपर्छ भन्ने हो। समस्या आइसकेपछि सोच्ने मान्छेलाई रिएक्टिभ भनिन्छ र समस्या आउनुभन्दा अघि नै समाधानको उपाय खोजेर तयारी अवस्थामा बस्ने प्रभावकारी व्यक्तिलाई प्रोएक्टिभ भनिन्छ। समस्या आइसकेपछि समाधान गर्न खोज्दा वातावरण अनुकूल नहुन सक्छ, समय कम हुन सक्छ अनि मानसिक अवस्थामा पनि कमजोर भइदिन सक्छ। तसर्थ हामीले आउन सक्ने समस्याको पहिचान गरेर सुरुमा नै तयारी गर्नुपर्छ। हामी पानी पर्ने मौसममा अफिस जान निस्कँदा रेनकोट वा छाता बोक्छौँ भने हामी प्रोएक्टिभ हुन्छौँ। अनि बाटोमा पानी परेपछि ओत लाग्नु वा छाता किन्न खोज्नु भन्नुको अर्थ चाहिँ हामी रिएक्टिभ हुनु हो। रिएक्टिभ मानिसले आफूले गर्न खोजेको काममा केही समस्या आयो भने अत्तालिने, समस्या समाधान गर्दा अनावश्यक समय लाग्ने, तनाव हुने र लक्ष्यमा पुग्न ढिलाइ हुने हुनसक्छ। त्यति मात्र कहाँ हो र मित्रहरू, एउटा सानो समस्याका कारणले आफूले लिएको ठुलो लक्ष्यलाई ओझेलमा पार्न पनि सकिन्छ। त्यसैले हामीले चाहिँ भनौँ न जहिले पनि पछि हुन सक्ने, आउन सक्ने समस्याहरूलाई बेलामै उपायहरू अथवा समाधानहरू राखेर तयार गरेर बस्नुपर्छ। सेकेन्ड ह्याबिट हो begin with end in mind. प्रभावकारी मान्छेले जुन कुरा प्राप्त गर्नुपर्ने हो त्यसलाई लक्ष्य बनाएर योजना बनाउँछन् र योजना अनुरूप काम गर्छन्, मेहनत गर्छन् र लक्ष्यमा पुग्छन्। हिँड्दै जाउँ, गतिलै ठाउँमा पुगौँला नि भनेर हामी हिँड्यौँ भने हामीले चाहेको ठाउँमा नपुग्न पनि सक्छौँ। हामीले चाहेको कुरा प्राप्त गर्न असफल पनि हुन सक्छौँ। काँक्रोको बिउ रोपेर स्याउ पक्कै फल्दैन। तसर्थ स्याउ फलाउँछु भनेर सोच्नुपर्छ अनि स्याउको बिउ रोप्नुपर्छ र स्याउको बिरुवालाई चाहिने मलजल गरेर पछि बल्ल स्याउ फल्छ। त्यसैले हामीले आफ्नो लक्ष्यलाई मन मस्तिष्कमा राखेर सोही बमोजिम योजना बनाएर परिश्रम गर्नुपर्छ र लगातार गर्नुपर्छ। अहिले हाम्रो अवस्था यो छ, यसमा म बिस्तारै यो गर्छु, त्यसपछि यो गर्छु भनेर सोच्नुभन्दा तपाईँलाई चाहिने कुरा के हो, तपाईँको मुख्य लक्ष्य के हो, त्यो लक्ष्य अनुसार तपाईँले योजना बनाउनु भयो र अहिलेको स्थितिलाई म यसरी कन्भर्ट गरेर जान्छु भन्नुभयो भने बल्ल सफल भइन्छ। त्यो होइन कि मसँग यो छ, यसलाई म यति गर्छु, बिस्तारै यसो गर्छु भनेर सोच्नुभयो भने हामी पछि पर्न सक्छौँ। त्यसैले always keep the end in your mind, plan and work. अब तेस्रो ह्याबिट हो पुट फर्स्ट थिङ फर्स्ट। प्रभावकारी व्यक्तिले जहिले पनि आफ्नो कामहरूलाई प्राथमिकताको आधारमा गर्ने गर्छन्। कामहरूलाई प्राथमिकताको आधारमा छुट्याइएन भने हाम्रो समय र शक्ति जति अनावश्यक काममा खर्च हुन्छ र बढी प्राथमिकताको कामले आवश्यक समय र शक्ति नपाउँदा सही तरिकाबाट सो कार्य सम्पन्न हुँदैन अनि हामीले पाउनुपर्ने उपलब्धि हासिल गर्न सक्दैनौँ। तसर्थ हामीले गर्नुपर्ने कामको सूची बनाउने अनि त्यसलाई प्राथमिकताको आधारमा गर्ने गर्नुपर्छ। झिना मसिना कुराहरूमा अल्झ्यौँ भने ठुलो र महत्त्वपूर्ण लक्ष्य ओझेलमा पर्न सक्छ। जुनसुकै कामलाई चार प्रकृतिमा बाँड्न सकिन्छ। Very urgent, important; very urgent, not important; very important, not urgent; very important, urgent. अब यो चार क्याटेगोरीमा परेको कामलाई तपाईँ कुन कामलाई चाहिँ पहिला गर्नुहुन्छ तपाईँले निर्णय गर्नुपर्छ, होइन?
कहिलेकाहीँ हाम्रो कम महत्त्व हुने खालका कामहरूमा बढी शक्ति खर्च भइरहेको हुन्छ र हामी त्यसलाई हतारेर गर्छौँ, होइन? त्यसलाई पहिल्यै विचार गरेर चाहिँ हामीले छुटाउनुपर्छ। अब लेखकका अनुसार अर्को महत्त्वपूर्ण ह्याबिट हो थिङ्क विन विन। प्रभावकारी व्यक्तिले आफै खाउँ आफै मात्र लाउँ भनेर सोच्दैनन्, अरूको पनि भलाइ सोच्छन्। व्यवसायीले आफ्नो फाइदा मात्र सोचेर व्यवसाय गर्छ भने उसको उपभोक्ताको सङ्ख्या घट्दै जान्छ, किनभने उनीहरू उसँग खुसी रहन सक्दैनन्। अन्त्यमा व्यवसाय घाटामा जान्छ। दुवै पक्षलाई फाइदा हुने व्यवसायमा वा सम्बन्धमा हामीले बढी जोड दिनुपर्छ, किनभने त्यस्ता व्यवसाय र सम्बन्ध मात्र टिकाउ हुन्छन्। त्यसैले हामी सफल हुनु छ भने वा प्रभावकारी हुनु छ भने सधैँ अरूको भलाइ हुने र आफ्नो पनि भलाइ हुने खालको काम गर्नु। आफ्नो मात्र भलाइ सोच्ने हो भने त हामी स्वार्थी हुन्छौँ र स्वार्थी मान्छेहरू सफल हुनै सक्दैनन् र प्रभावकारी हुनै सक्दैनन्। अब फेरि लेखकका अनुसार अर्को महत्त्वपूर्ण ह्याबिट हो seek first to understand then to be understood. हामी के गर्छौँ भने नि, हामीलाई सबैले बुझोस्, हाम्रो समस्यालाई सबैले प्राथमिकताका साथ हेरुन्, हाम्रो कुरालाई सबैले भनौँ न मान सम्मान गरून् जस्तो लाग्छ। तर प्रभावकारी व्यक्तिले जहिले पनि अरूको कुरा ध्यान दिएर सुन्छन्, अरूको समस्यालाई प्राथमिकतामा राख्छन्, जसको फलस्वरूप प्रभावकारी व्यक्तिसँग अन्य मानिसहरू काम गर्न रुचाउँछन्। अनि अरूको समस्या समाधान भएपछि उनीहरूले आफ्नो कुरा राख्छन्, जुन अन्य व्यक्तिले पूर्ण समर्थन जनाउँछन् र साथ दिन्छन्। त्यसपछि प्रभावकारी व्यक्ति सफल हुन्छ। उनीहरू आफ्नो कुरा राख्न हतार गर्दैनन्, अरूको मन जितेर अघि बढ्छन्। त्यसैले हामीले सफल हुन वा प्रभावकारी बन्न अरूलाई ध्यान दिएर सुन्ने, अरूको समस्या समाधान गर्न साथ दिने गर्नुपर्छ। त्यसपछि मात्र आफ्नो कुरा राख्नुपर्छ र आफ्नो कुरा राख्दाखेरि भनौँ न सबैबाट समर्थन प्राप्त हुन्छ। अब लेखकका अनुसार अर्को महत्त्वपूर्ण बानी भनौँ ह्याबिट चाहिँ सिनर्जी हो। भनिन्छ नि, एक से भले दो, दो से भले तिन, होइन? एकजनाले मात्र के गर्न सकिन्छ र? आजकलको जमानामा जे कुराको लागि पनि टिम चाहिन्छ, टिममा मिलेर काम गर्नुपर्छ भन्ने छ नि, होइन? प्रभावकारी मान्छेले सबै काम एक्लै गर्न खोज्दैनन्, सधैँ अरू मानिसहरूसँग मिलेर सल्लाह गरेर अघि बढ्छन्। किनभने एउटा आँखाले नदेखेको कुरा अर्को आँखाले देख्न सक्छ, एउटा दिमागले सोच्न नसकेको कुरा अर्को दिमागले सोच्न सक्छ। त्यसैले लक्ष्य अनुसार चाहिने सिप र दक्षता अरूबाट लिएर प्रभावकारी व्यक्ति आफ्नो लक्ष्यमा पुग्छ। त्यसैले हामीले पनि एकल काटे नभई अन्य व्यक्तिसँग मिलेर कोलाबरेट गरेर अघि बढ्न सिक्नुपर्छ। अब सातौँ best habit or important habit, sharpen the saw. Abraham लिङ्कनले भनेको भनाइ यहाँ उद्धृत गर्न चाहन्छौँ। If I have 6 hours to cut down trees, then I will prefer to sharpen my saw for 5 hours and cut trees with a great force and speed. प्रभावकारी मानिसहरू कुनै काम गर्नु अघि त्यसको लागि चाहिने पूर्व तयारी मजाले गर्छन्, जसले गर्दा बिना कुनै बाधा अडचन सजिलै लक्ष्यमा पुग्छन्। हामीले पनि लक्ष्य प्राप्तिको लागि योजना बनाई पूर्व तयारी राम्रोसँग गर्नुपर्छ। एउटा एथलेट्सले 100 मिटरको दौडमा भाग लिन हजारौँ हजारौँ घन्टाको अभ्यास पुरा गरेका हुन्छ। हालको world record for 100 meter race for men is 9.58 second by Jamaican athletes Usain Bolt in 2009. भन्नाले जम्मा 10 सेकेन्ड, करिब करिब 10 सेकेन्डमा चाहिँ 100 मिटरको रेस जितेको छ रेकर्ड। तर त्यो रेस दौड्नलाई कसैलाई 2 मिनट लाग्ला, कसैलाई 1 मिनट लाग्ला, तर उनीहरूले हजारौँ घन्टा चाहिँ दौडेका हुन्छन्, हजारौँ घन्टा। त्यसैले पूर्व तयारी अभ्यास चाहिँ धेरै नै महत्त्वपूर्ण कुरा हो। यो नै सफलताको आधार हो। त्यसैले हामीले जुनै कुनै लक्ष्य लिन्छौँ, जुनै पनि काम गर्नुपर्छ भने त्यसलाई के के पूर्व तयारी हो त, चाहिने के के हो, काम फटाफट गर्ने अनि जे जे छुट्छ त्यो गर्दै जाने होइन कि पहिल्यै पूर्व तयारी गर्नुपर्छ र जस्तो पूर्व तयारी भयो त्यस्तै जग बन्छ र जस्तो जग बलियो भयो त्यस्तै घर।